प्रभु, अनि त्यो यरीहोको पर्खाल चाहिँ तपाईमा आज्ञाकारिता र तपाईमा 7 दिनको त्यो आराधनाले, प्रार्थनाले प्रभु त्यो यरीहोको पर्खाल र कामलाङ गुम्लुङ ढलेको थियो। र प्रभु अनि इजरायलीहरूले चाहिँ प्रभु अनि त्यहाँ आफ्ना शत्रुहरूलाई चाहिँ परास्त गरेका थिए। प्रभु हामी प्रार्थना गर्छौँ आजको यो बिहानी, आजको समयमा प्रभु अनि हाम्रो जीवनमा भएका सबै यरीहोको पर्खाल, अन्धकारका पर्खालहरूलाई येशू तपाईँको नाउँमा हामी तोड्दछौँ। पवित्र प्रभु, किनभने तपाईँ सामर्थ्यलो शक्तिशाली प्रभु हुनुहुन्छ। म प्रार्थना गर्छु, म घोषणा गर्दछु प्रभु, हरेक अन्धकार दुष्ट शक्तिहरू चाहिँ नासरत येशूको नाउँमा हट्टी जाने आज्ञा गर्दछौँ। पवित्र आत्मा तपाईँले छुनुहोस् परमेश्वर। प्रभु हामी प्रार्थना गर्छौँ। जय मसीह मित्रहरू, यहाँहरूलाई फेरि पनि welcome, स्वागत गर्दछु हिलिङ टिभी युट्युब च्यानलमा। मित्रहरू, आज फेरि पनि सदा झैँ तपाईँहरूको बिचमा उपस्थिति भइसकेको छु। आजको यो बिहानी हामी प्रार्थना गर्नेछौँ अनि आज चाहिँ विशेष गरिकन तपाईँको समस्या, थुप्रो घरमा समस्या होला, त्यो समस्या चाहिँ साँच्चै नै ढल्नेछ। अनि हामी जब बिहानी प्रार्थना गर्छौँ, बिहानीको प्रार्थनाले साँच्चै नै हामीमा आउने त्यो चुनौती, त्यो शक्तिशाली पहाडहरू, पर्खालहरू है, त्यो अन्धकारका पर्खालहरू चाहिँ ढल्दछ। किनभने प्रिय मित्रहरू, जब हामी बाइबलमा हेर्छौँ कि यरीहोको पर्खाल चाहिँ इजरायलीहरू जब प्रभुको आराधना गरे, परमेश्वरमा आज्ञाकारी भए, प्रार्थना गरे, र एउटा स्वरले चिच्याए अनि यरीहोको पर्खाल ढलेको कुराहरू हामी पाउँदछौँ। त्यसो भएको कारणले गर्दा अनि यरीहोको पर्खाल ढलेर अनि उनीहरूले चाहिँ आफ्ना दुश्मनहरूलाई परास्त गरेका कुराहरू हामी पाउँदछौँ। मित्रहरू, यदि तपाईँ यो समयमा तपाईँ आफ्नो है त्यो चुनौतीसँग लडिराख्नु भएको छ, तपाईँको जीवनमा पनि यरीहोको पर्खाल जस्तै खडा भएको छ भनेदेखिलाई साँच्चै नै मित्रहरू, जब तपाईँ यो बिहानीको प्रार्थना तपाईँ गर्नुहुन्छ नि, साँच्चै तपाईँको जीवनमा आउने त्यो पर्खालहरू, यरीहोको त्यो पर्खालहरू जस्तै होइन, त्यो अन्धकारको पर्खालहरू चाहिँ ढल्दछ। त्यसको लागि चाहिँ तपाईँ हामीले बिहान निरन्तर प्रार्थना गर्न एकदमै आवश्यक छ है। विशेष गरिकन नयाँ भर्खर प्रभुलाई विश्वास गरेको व्यक्तिले चाहिँ झनै प्रार्थना गर्न अति नै महत्त्वपूर्ण छ। यदि हामीले प्रार्थना गरेनौँ भने झन् हाम्रो जीवनमा समस्यामाथि समस्या र चुनौतीमाथि चुनौती आउँदछ है। अनि किनभने शैतान दुष्ट दियाबलस चाहिँ तपाईँ र मेरो विरुद्धमा जहिले पनि एउटा समस्या खडा गर्छ, एउटा पर्खाल खडा गर्छ, जुन पर्खाल चाहिँ हामीलाई होइन एकदमै हाम्रो जीवनमा एकदमै गाह्रो परिस्थितिमा ल्याइराखेको हुन्छ। त्यसो भएको कारणले गर्दा तपाईँको जीवनमा यस्तो प्रकारको चुनौतीहरू छ भने आज बिहानी तपाईँ जब प्रार्थना गर्नुहुन्छ अनि बिहानीको प्रार्थना शक्तिशाली हुन्छ। जब प्रभुको आराधना गर्नुहुन्छ, त्यो आराधना गर्दै गर्दा शक्तिशाली हुन्छ। अनि परमप्रभु जब तपाईँको साथमा हुनुहुन्छ अनि सबै त्यो अन्धकारको पर्खालहरू चाहिँ आज टुट्नेछ है, शैतानको जुवाहरू है, जुवारीहरू चाहिँ टुट्नेछ। त्यसो भएको कारणले गर्दा मित्रहरू, हाम्रो जीवनमा प्रार्थना अति नै महत्त्वपूर्ण छ। यसकारण आउनुहोस् आज हामी प्रार्थना गर्नेछौँ ताकि तपाईँ र हाम्रो जीवनमा भएका यरीहोको पर्खाल जस्तै हाम्रो जीवनमा भएका सबै अन्धकारका शक्तिहरूले ल्याएका त्यो पर्खालहरू चाहिँ ढल्न सकोस्, टुट्न सकोस्। हामी प्रार्थना गरौँ। हालेलुया। यस समय मसँग यस समय प्रार्थना गर्नुहोस् प्रिय मित्रहरू। हालेलुया येशू, thank you येशू। हामी तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु। यो बिहानी तपाईँले दिनुभयो प्रभु, तपाईँ परमेश्वरले हामीलाई रातभरि सुत्न सहायता गर्नु, तपाईँको छत्र छायामा तपाईँको अनुग्रहमा राख्नुभयो प्रभु। झन् यस बिहानी सँगै प्रभु परमेश्वर हामी तपाईँमा बिन्ती प्रार्थनाले जाहेर गर्दछौँ। जसरी तपाईँ परम प्रभु परमेश्वरले इजरायलीहरूको त्यो महारणमय त्यो युद्धमा हो त्यो ढाल्नै नसकिने असम्भव कुरा कतिजना दुष्ट आत्माहरूले हो प्रभु त्यो दियाबलसले प्रभु चाहिँ तपाईँका छोराछोरीहरूमाथि प्रभु त्यो पर्खाल जस्तै समस्याका पर्खालहरू, रोगका पर्खालहरू, अन्धकारका पर्खालहरू चाहिँ खडा भएको छ प्रभु। आज नासरत येशूको नाममा आज बिहानी त्यो सबै पर्खालहरू चाहिँ ढल्न सकोस् येशू तपाईँको नाउँमा प्रभु। अनि तपाईँका लाखौँ स्वर्गदूतहरू आज त्यो पर्खाल ढाल्नको निम्ति हो तपाईँका छोरा छोरीहरूको साथमा हुनुहुन्छ, हामी घोषणा गर्दछौँ। रिया खा थाराबा रिन्दे किया लाराबा सेके थिन्दे। पवित्र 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 परमेश्वर।
प्रत्येकलाई यस समय छुनुहोस्, प्रत्येकलाई छुनुहोस् प्रभुजी। म प्रार्थना गर्छु प्रभु, हरेक ताकि अन्धकार दुष्ट शक्तिका योजनाहरू विफल हुन सकोस्, त्यसका सबै जुवाहरू टुट्न सकोस्। याकुब 4:7 अनुसार अन्धकार पर्खालको हामी विरोध गर्दछौँ। ओ येशू, लुका 10:19 अनुसार त्यसका शिरहरू कुच्याउँदछौँ। पवित्र आत्मा तपाईँले छुनुहोस् प्रभु, प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँको अमूल्य रगतले, तपाईँको सामर्थ्यलो रगतले प्रत्येकको जीवनलाई यस समय स्वतन्त्र बोल्दछु प्रभु। तपाईँ प्रभुले स्वतन्त्र दिनुहोस्, चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस् प्रभु। तपाईँको सामर्थ्यले अभिषेकमा बोल्दछ। पवित्र आत्मा तपाईँले छुनुहोस् पवित्र प्रभु, म प्रार्थना गर्छु परमेश्वर। धन्यवाद प्रभु, हामीलाई सुन्दर बिहानी हामीलाई प्रार्थना गर्ने मौका दिनुभयो। एउटा विजयको जीवन जिउनलाई सहायता गर्नुहोस्, हामी प्रार्थना गर्छौँ प्रभु। हारको जीवन होइन, अशान्तिको जीवन होइन, तर तपाईँमा सबै कुरामा तपाईँमा आनन्द छ, शान्ति छ, विजय छ। र तपाईँ विजय येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दछौँ प्रभु, प्रत्येकलाई तपाईँ विजय बनाउनुहोस्। धन्यवाद प्रभु सबै कुराको लागि। जतिजना तपाईँको प्रिय छोराछोरीले प्रार्थना सुन्नुभएको छ, सबैलाई प्रभु दुष्ट आत्मामाथि, दुष्टको शक्तिमाथि, त्यसको योजनामाथि, त्यसको जुवामाथि तपाईँले प्रभु पूर्ण स्वतन्त्र गर्नुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।